काम गर्ने भनेको मन्त्रालयले नै हो, यहीँबाट प्रारम्भ गर्नुपर्छ। त्यसले गर्दा मन्त्रालयले आफैले जिम्मा लिएर हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले कर्मचारीहरूलाई नै जिम्मा दियौँ। यहाँ प्रश्न पनि उठिरहेछ, हामीले यो विधेयक निर्माण गऱ्यौँ भने मलाई लाग्छ आजका धेरै शिक्षा क्षेत्रभित्रका समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। त्यो दायित्व हुँदाहुँदै पनि हाम्रा लागि केही अवरोधहरू छन्। ती अवरोधहरू कहाँ छन्, हामीले किन त्यसलाई चाहिँ आज पनि लागू गर्न सकेका छैनौँ भन्ने बारेमा हामी एउटा खाका बनाउँछौँ। त्यो खाकाको सामान्य एउटा फर्म्याट हामी 15 दिनभित्र तयार गर्छौँ र त्यसलाई तपाईँहरूको बिचमा त्यो खाका ल्याउनका लागि हामी एक महिनासम्म त्यो ल्याउन सक्छौँ। खाका मात्रै भनेको थिएँ मैले, सधैँभरि निर्णय गर्न सकेनौँ भने त्यो सधैँ पेचिलो बन्छ, एउटा समाधान गरेर जानुपर्छ। सिटिभिटीभित्रका धेरै समस्याहरू छन्, त्यो समस्याका बारेमा मन्त्रालय एक हिसाबले हामी अवेर छौँ। सम्बोधन मात्रै दिँदै जाने तर नियमन र अनुगमनको प्रक्रियालाई कमजोर बन्ने कुराले चाहिँ संस्थाहरूलाई हामीले जुन खालको सेवा प्रवाह उनीहरूले गर्नुपर्ने हो त्यो गर्न सक्दैनन्। जब उहाँले उठाउनुभयो त्यसलाई मन्त्रालयले गम्भीरतापूर्वक लियो र हामी त्यही दिन बेलुकादेखि नै यसको बारेमा खोजी गर्न थाल्यौँ र भोलिपल्ट हामीले एउटा समिति पनि, छानबिन समिति पनि निर्माण गऱ्यौँ र जो व्यक्ति त्यहाँ हुनुहुन्थ्यो उहाँलाई अहिले हामीले केही समय अर्को ठाउँमा स्थानान्तरण पनि गऱ्यौँ। उहाँ चाहिँ अहिले 7 दिनसम्म हाम्रो छानबिन समितिले काम गरुन्जेल उहाँलाई हामीले त्यो जिम्मेवारी दिएका छैनौँ। ज्यू, मान्यज्यूहरू, मन्त्रालयका सचिव लगायत सहसचिवज्यूहरू, समितिका सम्पूर्ण कर्मचारीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज खास गरी हामी विद्यालय शिक्षा विधेयकको संशोधनकर्ताहरूसँगको छलफल सहित समितिको बैठकमा पनि छौँ। सबभन्दा पहिला त म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालय शिक्षा विधेयकलाई हामीले फेरि चरणबद्ध रूपमा छलफल सुरु गरेका छौँ। यसलाई सम्पन्न गर्नुपर्ने हाम्रो पहिलो दायित्व हो भन्ने लाग्छ। त्यसकारण यहाँहरूले जुन एउटा अभ्यास सुरु गर्नुभएको छ र यसलाई सम्पन्न गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। सभापतिले त यसलाई नबनाइकन म केही पनि गर्दिनँ भनेर असाध्यै धेरै प्रतिबद्धता जाहेर गर्नुभएछ। यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो हामीले यो विधेयक निर्माण गऱ्यौँ भने मलाई लाग्छ आजका धेरै शिक्षा क्षेत्रभित्रका समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। यो ठुलो उपलब्धि हुन्छ भन्ने लाग्छ। त्यसकारण यो विद्यालय शिक्षा विधेयक हामीले निर्माण गर्ने कुरा हाम्रो आजको पहिलो काम हो भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, मैले अस्तिको बैठकमा बोलेको कुरा फेरि पनि म स्पष्ट गर्न चाहन्छु। मैले अगाडिको बैठकमा के भनेको थिएँ भन्ने कुरा मिडियामा आउँदा अलिकति ट्विस्ट भएर आयो भन्ने लाग्यो। त्यसकारण मैले यो बैठकमा स्पष्ट पार्नुपर्छ भन्ने लाग्छ। हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर 2075 सालमा बनाइसक्यौँ। त्यो बनाइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिले पनि चुनौती छ। त्यसैले शिक्षा मन्त्रालय त्यो ऐन कार्यान्वयन गर्ने पहिलो सरोकार मन्त्रालय हो, त्यसको दायित्व हो। त्यो दायित्व हुँदाहुँदै पनि हाम्रा लागि केही अवरोधहरू छन्। ती अवरोधहरू कहाँ छन्, हामीले किन त्यसलाई चाहिँ आज पनि लागू गर्न सकेका छैनौँ भन्ने बारेमा हामी एउटा खाका बनाउँछौँ। त्यो खाकाको सामान्य एउटा फर्म्याट हामी 15 दिनभित्र तयार गर्छौँ र त्यसलाई तपाईँहरूको बिचमा त्यो खाका ल्याउनका लागि हामी एक महिनासम्म त्यो ल्याउन सक्छौँ। खाका मात्रै भनेको थिएँ मैले लागू गर्छु भनेर बोलेको थिइनँ। त्यसको बारेमा पनि म यो संसदीय समितिमा स्पष्ट गर्न चाहन्छु। जे बोलेको छ त्यही कुरालाई हाइलाइट गरियो भने जनतामा स्पष्ट समाचार जान्छ। त्यसले हामीले जनतालाई सेन्सिटाइज पनि गर्न सक्छौँ, अवेर पनि गर्न सक्छौँ। म मिडियाका साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ सिटिभिटीको बारेमा। सिटिभिटीको बारेमा म आफै समितिमा हुँदा पनि धेरै पेचिलो विषयको रूपमा यो विषय उठिरहेको हो र आज म के भन्न चाहन्छु भन्दा सिटिभिटीको बारेमा हामी यो बैठकले यही गरौँ भनेर निर्देशन दिने भन्दा पनि हामी सिटिभिटी, चिकित्सा शिक्षा आयोग र मन्त्रालय समिति बसेर एउटा छलफल गरौँ। त्यो छलफलले निकालेको निष्कर्षलाई मन्त्रालयले कसरी ग्रहण गरेर जाने भन्ने बारेमा यहाँहरूकै निर्देशन बमोजिम हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। किनकि यो असाध्यै पेचिलो विषय छ। त्यो पेचिलो विषयलाई हामीले सधैँभरि निर्णय गर्न सकेनौँ भने त्यो सधैँ पेचिलो बन्छ, एउटा समाधान गरेर जानुपर्छ। तर त्यो भनिरहँदा पनि सिटिभिटीभित्रका धेरै समस्याहरू छन्। त्यो समस्याका बारेमा मन्त्रालय एक हिसाबले हामी अवेर छौँ। समितिले पनि यसको बारेमा अध्ययन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। सिटिभिटीभित्रका धेरै विषयहरू छन्। हामीले आज विभिन्न ढङ्गले माग गरिरहँदा त्यसलाई सम्बोधन गर्नुपर्छ त भन्छौँ, तर त्यहाँभित्रका समस्याहरूलाई त्यसका पुनर्संरचनाका कुरालाई आजको सङ्घीयताको सन्दर्भमा सिटिभिटीलाई कसरी पुनर्संरचना गर्नुपर्छ भन्ने बारेमा पनि यो संसदीय समितिले एउटा निष्कर्ष हामीलाई दियो भने त्यसले पनि मन्त्रालयलाई काम गर्नका लागि सहज हुन्छ भन्ने लाग्छ। अर्को कुरा भनेको आज सार्वजनिक संस्थाहरू।
सिटिभिटी हिजो खास गरी सरकारी संस्थाको रूपमा स्थापित भयो, तर पछाडि जब यसले निजी क्षेत्रलाई पनि सम्बन्धन दिन थाल्यो त्यसपछि नियमन अनुगमनको कुरा चाहिँ असाध्यै कमजोर हुँदै गयो। त्यसले गर्दा हामीले नियमन र अनुगमनलाई बलियो बनाएर गएनौँ भने सम्बन्धन मात्रै दिँदै जाने तर नियमन र अनुगमनको प्रक्रियालाई कमजोर बन्ने कुराले चाहिँ संस्थाहरूलाई हामीले जुन खालको सेवा प्रवाह उनीहरूले गर्नुपर्ने हो त्यो गर्न सक्दैनन्, उनीहरूप्रतिको विश्वास पनि जागृत हुन सक्दैन। त्यसकारण त्यो खालको सिटिभिटी खास गरी हिजो जुन उद्देश्यका साथ खोलिएको सिटिभिटी थियो त्यसको मर्म र त्यसको एउटा मान्यतालाई हामीले फेरि रिस्टाब्लिस गर्नका लागि यसको रिस्ट्रक्चर गर्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर मन्त्रालयले केही वर्कआउट हिजो पनि गरेको छ, आज पनि हामी गर्दैछौँ र त्यो गरिसके पछाडि कसरी काम गर्ने भन्ने सन्दर्भमा यो समितिको पनि निर्देशन पाएपछि हामी अगाडि बढाउने कुरा चाहिँ म यहाँ व्यक्त गर्न चाहन्छु। अर्को कुरा मैले खास गरी सरिता मान्यजीले उठाउनुभयो, यो मान्य वीरेन्द्र महतोले संसदमा उठाउनु भएको विषय जब उहाँले उठाउनुभयो त्यसलाई मन्त्रालयले गम्भीरतापूर्वक लियो र हामी त्यही दिन बेलुकादेखि नै यसको बारेमा खोजी गर्न थाल्यौँ र भोलिपल्ट हामीले एउटा समिति पनि, छानबिन समिति पनि निर्माण गऱ्यौँ र जो व्यक्ति त्यहाँ हुनुहुन्थ्यो उहाँलाई अहिले हामीले केही समय अर्को ठाउँमा स्थानान्तरण पनि गऱ्यौँ। उहाँ चाहिँ अहिले 7 दिनसम्म हाम्रो छानबिन समितिले काम गरुन्जेल उहाँलाई हामीले त्यो जिम्मेवारी दिएका छैनौँ। त्यो छानबिन समितिको प्रतिवेदन आइसके पछाडि के निष्कर्ष आउँछ त्यसपछि के कारवाही गर्ने भन्ने कुरा चाहिँ हामी पुग्छौँ। र यसमा चाहिँ 3 जना खास गरी उपमहानिर्देशक, यो हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशकको संयोजकत्वमा वसन्त प्रसाद कोइरालाको संयोजकत्वमा उपसचिव रामप्रसाद शर्मा र कानुन अधिकृत हाम्रो पुष्पा वाग्ले रहनुभएको 3 सदस्यीय छानबिन समिति हामीले निर्माण गरेका छौँ। यसले 7 दिनभित्र अध्ययन गरेर प्रतिवेदन पेश गर्ने गरी जिम्मेवारी मन्त्रालयले दिएको छ र हामी यस कुराप्रति असाध्यै गम्भीर छौँ, किनकि हाम्रो सार्वजनिक सेवा क्षेत्रमा देखिएका यस्ता धेरै सुशासनमा कमजोर भएका घटनाहरू आइरहेका छन् र हामीले समयमा त्यसलाई एक्सन लिन नसकेका कारण यस्ता कुराहरू चाहिँ असाध्यै उत्साहित वातावरणमा हुने गरेका छन्। यसलाई निरुत्साहित गर्नुपर्छ र सुशासनलाई बलियो बनाउने काम गर्ने भनेको मन्त्रालयले नै हो, यहीँबाट प्रारम्भ गर्नुपर्छ। त्यसले गर्दा मन्त्रालयले आफैले जिम्मा लिएर हामीले काम गर्नुपर्छ भन्ने हिसाबले हामीले कर्मचारीहरूलाई नै जिम्मा दियौँ। यहाँ प्रश्न पनि उठिरहेछ कर्मचारीलाई किन जिम्मा दिएको भन्ने, तर मन्त्रालय नै हो जसले चाहिँ हरेक कुराको जवाफदेहिता र जिम्मेवारी लिन सक्नुपर्छ। यदि मन्त्रालयले लिन सकेन भने हामीप्रतिको विश्वास चाहिँ रहँदैन। त्यसले गर्दा त्यो नेतृत्व गर्ने एउटा जिम्मा लिएको मन्त्रालय भएको भएर हामीले सम्बन्धित मन्त्रालयकै कर्मचारीहरूलाई यसमा जिम्मा दियौँ। भोलि अध्ययनको क्रममा, अनुसन्धानको क्रममा जब हामी सम्बन्धित ठाउँहरूमा यसलाई रिफर गर्नुपर्ने स्थिति हुन्छ त्यसपछि हामी त्यहाँबाट आएका निष्कर्षका आधारमा यसका सुझावहरूलाई रिफर गर्छौँ र त्यही अनुसार कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने कुरा पनि म यो सम्मानित संसदीय समितिमा राख्न चाहन्छु। अर्को कुरा यहाँ खास उठेन, उठ्नलाई आज छलफलमा उठेको त होइन, तर मैले स्पष्ट गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ दुईवटा कुरा यहाँ राख्न चाहेँ। पहिलो भनेको खास गरी यो रिटोटलिङमा केही इररहरू आयो भन्ने कुरा सञ्चार माध्यमहरूमा आयो। त्यो आइसके पछाडि हामीले राष्ट्रिय परीक्षा बोर्डसँग बसेर के हो त समस्या भन्ने बारेमा पनि छलफल गऱ्यौँ। त्यो छलफल पछाडि के देखियो भन्दा चेकिङमा पनि इरर छ, खास गरी नम्बर पोस्टिङ गर्ने कुरामा पनि अलिअलि इरर देखियो, इन्ट्री गर्दा पनि इरर देखियो। र हामीले के भनेका छौँ भन्दा यो पूरक परीक्षापछि हामीले राष्ट्रिय परीक्षा बोर्डसँग बसेर जो जो यस काममा हुनुहुन्छ र उहाँहरूको नेग्लिजेन्स हो कि के हो भन्ने बारेमा पनि हामी एउटा अध्ययन गर्छौँ। त्यो अध्ययन गरिसके पछाडि अध्ययनको जे निष्कर्ष आउँछ त्यो निष्कर्षका आधारमा जे जे हामीले चाहिँ गर्नुपर्ने हो काम, खास गरी कारवाहीको प्रक्रिया हो कि अथवा उहाँहरूलाई भोलि त्यो परीक्षा बोर्डलाई नै हामीले एउटा रिस्ट्रक्चर गर्नुपर्ने अथवा परीक्षा बोर्डलाई कसरी हाम्रो त्यहाँ अपर्याप्त भएका कुराहरू के के हुन् जसले आज यस्ता इररहरू आउने स्थिति बन्यो भन्ने बारेमा पनि हामी एउटा रिभ्यू गरेर जाने भन्ने हिसाबले हामीले केही निर्णयहरू गरेका छौँ। अहिले चाहिँ हामी यो पूरक परीक्षालाई कसरी राम्रो बनाउने, कसरी चाहिँ त्यहाँ चाहिँ आज जे इररहरू आए भोलि त्यो इरर नआउने गरी त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा छलफल गरिरहेछौँ, त्यो काममा लागिरहेछौँ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले खास गरी हामी मन्त्रालयले हरेक कुरालाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यहाँहरूको निगरानी, यहाँहरूका सुझाव, यहाँहरूका सल्लाह हाम्रा लागि पृष्ठपोषण हुन्। त्यसका आधारमा यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ, अध्ययन गर्नुहुनेछ, जसले गर्दा हाम्रा कामका लागि अझै त्यो प्रभावकारी हुन्छ भन्ने कुरा समेत म राख्न चाहन्छु र यसतर्फ पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिलेसम्म अनलाइन एप्लिकेसन रिटोटलिङको लागि 18,612 भर्नुभयो र प्रगति कति भयो भन्दा 11,321 जनाको चाहिँ रिटोटलिङमा उहाँहरूले रिटोटलिङको रिजल्टमा छानबिनपछि उहाँहरूको आयो र नतिजामा परिवर्तन चाहिँ 621 जनाको भयो। त्यति दिनुभएकोमा 621 जनाको नतिजामा चाहिँ परिवर्तन देखियो। यो देखिँदाखेरि अब मिडियामा चाहिँ अलिक फरक ढङ्गले होइन केहीलाई उदाहरण बनाएर आइसके पछाडि हामीले असाध्यै धेरै खोजी गऱ्यौँ र उहाँ त्यहाँबाट प्राप्त भएको कुरा हो। अझै हामीलाई थप जानकारी लिन पर्यो भने हामी राष्ट्रिय परीक्षा बोर्डसँग पनि बस्न सक्छौँ र उहाँहरूले दिनुभएको तथ्य तथ्याङ्कको आधारमा फेरि हामी छलफल गरेर अगाडि जान सक्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को चाहिँ बङ्गलादेशको विद्यार्थीको बारेमा जुन संसदमा यो कुरा उठेको भएर मैले संसदीय समितिलाई थोरै भन्नुपर्छ भन्ने लाग्छ। बङ्गलादेशमा भएको पछिल्लो घटनाक्रममा पनि मन्त्रालयलाई पनि ध्यान आकर्षण भयो। त्यसपछि हामीले खास गरी यसको बारेमा परराष्ट्र मन्त्रालयले डेस्क बनाएर नै काम सुरु गरिसकेको, उहाँहरूलाई धन्यवाद दिँदै हामीले खास गरी हाम्रो मन्त्रालय मूल रूपमा विद्यार्थीहरूसँग जोडिएको शिक्षा मन्त्रालय भएको कारण हामीले ईश्वर कुमार श्रेष्ठलाई सम्पर्क व्यक्ति तोकेर केही समस्या पर्यो भने परराष्ट्रसँग हामीले चाहिँ संयोजन गर्ने गरी काम गर्नका लागि पनि हामीले काम सुरु गरेका छौँ। यी कुराहरू मैले समितिमा किन राखेँ भने भोलि केही समस्याहरू भयो भने यहाँहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले मैले यी कुराहरू राखेँ। र त्यहाँ चाहिँ अध्ययन गर्नका लागि हामीले केही डेटाहरू पनि छन्। अहिलेसम्म हाम्रो खास गरी त्यहाँ रहनुभएको एनओसी लिनेको सङ्ख्या चाहिँ कति छ भन्दा 1478 देखियो। यो चाहिँ 2020 देखि 2024 सम्मको डेटाले चाहिँ त्यो देखाउँछ। र कुन कुन विषयमा जानु भएको छ भन्दा MBBS, BDS, computer engineering, computer science, civil engineering, agriculture science, public health, animal science र भेटनरी मेडिसिनमा चाहिँ त्यहाँ हुनुहुन्छ भन्ने खालको डेटा पनि आएको छ। र अझ हामी नामसहित नाम ठेगाना सबै चाहिँ खोजी गरेर उहाँहरूको बारेमा अपडेट गर्ने गरी काम गर्ने गरी जानुपर्छ भन्ने हामीले सोचेका छौँ। म यहाँहरूको बिचमा यति कुरा राख्दै सबै मान्यहरूलाई आभार व्यक्त गर्दै सञ्चारकर्मीदेखि कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।